Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है त। बेसिक म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई यो डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन भन्ने च्याप्टर पढाइरहेको थिएँ र डेरिभेटिभ्समा चाहिँ मैले तपाईहरुलाई लास्ट टाइमदेखि चाहिँ एनइबी सोलुसन गराउँदै थिएँ है त। एनइबी सोलुसन गर्ने क्रममा चाहिँ हामीले डेरिभेटिभ्स युजिङ फर्मुला भन्ने पोर्सनमा पुगेका थियौँ र मैले त्यसको लास्ट टाइम दुई तिनवटा क्वेसनहरू सल्भ गरिदिएको थिएँ। अब चाहिँ मैले जहाँदेखि छोडेको थिएँ नि त्यहीँदेखि कन्टिन्यू गर्छु है त। म क्वेसन लेख्छु, तपाईँहरू पनि क्वेसन लेख्नु होला अनि हामी सँगसँगै सुरु गर्ने है। ल, कता गयो क्वेसन, के छ त भन्दा क्वेसन चाहिँ यो क्वेसन गरिसकेको भने पछाडि हामी पुग्यौँ 2060मा। ल, यो 2060 को क्वेसन छ है। के भन्दैछ भन्दाखेरि find the derivative of 2 tan inverse tan h x by 2 भनेर भन्छ। अब यसको चाहिँ हामीले के पत्ता लगाउनु पर्ने छ त? डेरिभेटिभ पत्ता लगाउनु पर्ने छ है। डेरिभेटिभ पत्ता लगाउनको लागि त्यही हो, पहिलाको जस्तै हो कुरा त, खासै गाह्रो केही पनि छैन। Y is equals to 2 tan inverse h tan x by 2 भन्ने भयो। अब हामीले यसलाई त्यही हो सुरुदेखि नै लेख्ने कुरा, डिफ्रेन्सिएटिङ बोथ साइड्स x ले चाहिँ अब हामीले डिफ्रेन्सिएट गर्नु पर्यो दुवै साइडमा है। अब कसरी गरिन्छ त? Dy भन्छ भनेपछि यो भनेको dy by dx हुने भयो र यतापट्टि चाहिँ d by dx times हाम्रो यो कुराहरू लेख्नु पर्यो। यो भनेको के छ? 2 tan inverse 2 tan h inverse हो है, tan h inverse of tan x by 2 भयो। ल, यस्तो भन्छ, हेर्नुहोस् त, यो त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टलाई बाहिर निकाल्न पाइन्छ भने बाँकी के रह्यो त? अब d by dx tan inverse tan h inverse of tan x by 2 हुने भयो है त। यो भयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँले जस्तै यति भागलाई चाहिँ यु सम्झिनुहोस् त एकछिन, यति भनेको यु हो जस्तो सम्झिनुहोस् त। त्यो भयो भने हामीलाई दिएको कुरा कस्तो भयो त? D tan h inverse of u by dx जस्तो भयो है। अब माथि चाहिँ युमा छ, तल एक्समा छ भनेपछि हामीले यहाँ चेन रुल लगाउनु पर्ने भयो है। D tan h inverse of u by du, अब du तल थपिसकेपछि माथि पनि राख्नु पर्यो अनि बाँकी रह्यो dx। ल, dx लाई पनि लेखिदिनु। अब यो भनेको यस्तो भयो। ल, हामीले अब त्यही कुरालाई चाहिँ यहाँ लेख्छौँ है त। 2d dx tan h inverse ए सबैलाई मैले यस्तो लेख्ने भनेको थिएँ, d tan x by 2 whole divided by d tan x by 2 है त। यो भयो। अनि उतापट्टि चाहिँ मैले के लेख्ने भनेको थिएँ त? टाइम्स du भनेपछि d tan x by 2 नै आउने भयो यहाँ पनि, होल डिभाइडेड बाई के हुने भयो त? Dx। ल, यसलाई हामीले अब काम गरौँ त, यसको के के हुने भयो त? 2 टाइम्स यतिको भ्यालु के हो त? यसको भ्यालु के हो याद छ? यहाँनिर चाहिँ के भनेको छ? D tan h inverse of 1 रे, ए के रे अफ you रे भने पछाडि tan h इन्भर्सको डेरिभेटिभ के हो त? Tan h इन्भर्सको डेरिभेटिभ भनेको चाहिँ 1 by 1 minus tan square x by 2 हो। भनेपछि यसलाई हामीले यता लेख्न पाइने हो त। Tan x को यस्तो हो भनेदेखि हाम्रो यो पुरैको चाहिँ के हुने भयो त? अब फेरि यहाँनिर यो tan x यो कहाँबाट आयो भनेर भन्न सक्नुहुन्छ, किनकि यो भनेको चाहिँ मैले के मानेको थिएँ त?
यहाँनिर यु मानेको थिएँ, अथवा जेनरल फर्ममा d tan h inverse of x by dx भनेको चाहिँ खासमा 1 by 1 minus, sorry, यो टेन कस्तो टेन टेन आइरह, एक्स स्क्वायर हो। तर हाम्रो एक्सको भ्यालु त यो क्वेसनमा त मैले के मानेको छु त? टेन एक्स बाई टू मानेको छु। भने पछाडि हाम्रो यहाँ भ्यालु के लेख्नुपर्ने भयो त? 1 by 1 minus tan x by two भनेको यु जस्तो सपोज अघि हामीले सपोज गरेको भयो, अथवा उयो भ्यालु के यो भ्यालु भयो नि त, कता गयो, यो भयो नि त। अनि यसको स्क्वायर टाइम्स अब अर्को के भनेको छ? टेन एक्स बाई टू भनेर भनेको छ। यसको डेरिभेटिभ के हो त? फेरि हामीले के पढेको थियौँ? D tan ax by dx भनेको कस्तो हुन्छ भनेर पढेको थियौँ। यसको भ्यालु भनेको के हुन्छ त? Sec square x by two भनेको यो टेन एक्सको भयो। अनि ए को लागि चाहिँ हामीले अहिले ए को बारेमा यस्तो भनिदिउँ, एएक्स र यहाँ ए हुन्छ है त। यो भनेको ए भनेको के भयो त? हाम्रो क्वेसन अनुसार एक्स भनेपछि 1 बाई टू भयो ए भनेको, अनि एक्स भनेको त अब एक्स नै भइहाल्यो, ए भनेको यहाँको ए पनि यही 1 बाई टू नै हुन्छ है त। भनेपछि कुरा कस्तो हुने भयो त? यो भनेको sec square x by two times अब ए भनेको 1 बाई टू छ भनेपछि 1 बाई टू भयो है त। यसलाई हामीले कसरी लेख्न सकिन्छ त? यो 1 बाई टू र यो टूलाई हामीले काट्न सकिन्छ है त। दुइटालाई काटिदेऊ, के बाँकी रह्यो त हामीसँग अब यहाँ? 1 by 1 minus tan square x by two times sec square x by two। ल यो भयो है। अब यो tan square x by टूलाई हामीले कस के अरे sine square x by two by cos square x by two पनि लेख्न पाइन्छ, त्यही लेखिदिउँ त। 1 minus sine square x by two divide by cos square x by two भयो times sec square x by two भनेको के हो? 1 by cos square x by two पनि लेख्न सकिन्छ है त। यो भयो है। अब यो भनेको के हुने भयो त? 1 बाई यतापट्टि एलसिएम लियौँ हामीले, cos square x by two minus sine square x by two divided by cos square x by two times 1 by cos square x by two। ल हेर्नुहोस् त यहाँनिर के भइरहेको छ। यहाँनिर यो कस स्क्वायर र यो एउटै देखिन्छ भने चाहिँ काट्न पाइयो है दुइटालाई। दुइटालाई काटिदिएपछि हामीसँग के बाँकी रहने भयो त अब? 1 by cos square x by two minus sine square x by two आयो है त। अब हामीलाई सब एङ्गल फर्मुला थाहा छ नि है। कस टु ए भनेको के हो त? कस टु ए भनेको के हो त? यस्तो भनेर पढेको थियौँ। अब यो दुइटालाई कम्पेयर गरौँ त, यसलाई र यसलाई कम्पेयर गरौँ त के छ? Cos square x by two sine square x by two भने पछाडि यसलाई हामीले सिधै के लेख्न पायौँ? Cos two times x by two लेख्न पाइन्छ है त। भने पछाडि यस्तो हुने भयो। अब यो भनेको त हेर्नुहोस् त, यो टू र यो टूलाई काट्न पाइन्छ भने बाँकी के रह्यो त हामीसँग? 1 बाई कस एक्स बाँकी, के अरे कस एक्स बाँकी रह्यो र 1 बाई कस एक्सलाई हामीले सेक एक्स पनि लेख्न सकिन्छ। यो नै हाम्रो एन्सर थियो है त। ल सल्भ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसन गर्छौँ है। ल गाह्रो थिएन, सजिलो हुन्छ यस्तो क्वेसनहरू, बस के गर्ने भन्ने चाहिँ बुझ्नु पर्यो है। 2061को क्वेसन छ। फाइन्ड the derivative of भनेर दिएको छ, x cos h x by a भनेर भन्छ। अब यसको लागि पनि के गरौँ भन्दाखेरि यो त पावरमा, एक्सको पावरमा केही न केही दिएको छ भने हामीले यस्तोलाई जेनरली कस्तो के गर्ने गरेको छौँ त? लग लिने गरेको थियौँ नि होइन? हो त्यस्तै गरौँ है त। पहिला सुरुमा के गरौँ, let y is equals to x cos h x by a गरौँ। अब दुवैतिर लग लियौँ त के हुने रहेछ? Taking log on both sides, यदि हामीले दुवैतिर लग लियौँ भने चाहिँ के हुन्छ त्यो भनेको log y is equals to Log y is equals to उतापट्टि के छ त? एक्सको power cos h x by a छ भने पछाडि हामीले के भन्न पायौँ त? Log y is equals to log x cos h x by a हुने भयो है त। अब हेर्नुहोस् त, हामीले लगको प्रपर्टी पढेको होइन क्लास 11मा? एक्सको पावर ए छ भनेदेखि यसलाई ए लग एक्स लेख्न पाइन्छ भनेर त्यही लगाउने हो। त्यो भनेको के हुने भयो? Log y, log e is equals to a भनेको के हुने भयो त यो कन्डिसनमा? ए भनेको यो माथिको भाग हुने भयो। ल, यो माथिको भाग सुइकेर अगाडि आयो है त। मान्छे के हुने भयो त? Cos h x by a times log x, यो भयो है। अब हामीले अब चाहिँ यसलाई लग लगाउँ त, लग के अरे डिफ्रेन्सिएट गरौँ त। डिफ्रेन्सिएट गर्दाखेरि हामीले के भन्ने चलन छ? Differentiating both sides with respect to x है त, विथ रेस्पेक्ट टु एक्स। अब यो भनेको के हुने भयो त? डी बाई डिएक्स टाइम्स अगाडिपट्टि लग वाइ थियो, is equals to d by dx times cos h x by a times log x। ल, फेरि अब एउटा नयाँ कन्डिसनमा पुग्यौँ हामी। यतिलाई तपाईँले यु सम्झिनुहोस् र यतिलाई तपाईँले भी सम्झिनुहोस्। त्यसो भए हाम्रो गिभन यो भएको चिज कस्तो खालको फर्ममा छ त? डियुभी बाई डिएक्सको फर्ममा छ। भनेपछि हामीले प्रडक्ट रुल लगाउन पाइने हो त। अब प्रडक्ट रुल लगाउन पाइन्छ। ल, प्रडक्ट रुल लगाएर हेरौँ है त। प्रडक्ट रुलमा हाम्रो फर्मुला छ नि त, त्यही फर्मुला लगाउने हो, केही गाह्रो छैन है। अर यो भनेको चाहिँ d log y by dx आयो, is equals to product rule लगाएर हेर्दा log x d cos h x by a divide by dx plus cos h x by a times d log x by dx हुने भयो है त। अब जाउँ फेरि यसको कुरा। यसको कुरा गर्नुपर्दा यहाँनिर के दिएको छ? D log y by dx भनेर भन्छ। अब हेर्नुहोस् है, माथि चाहिँ वाइमा राख्ने, तल चाहिँ एक्सले अनि डिफ्रेन्सिएट गरिदिन्छ? गरिदिँदैन है, एउटै बनाउनु पर्छ। D log y by dy। अब न्युमेरेटर डिनोमिनेटरमा चाहिँ राख्ने, न्युमेरेटरमा नराख्ने। ल, न्युमेरेटरमा पनि डिवाई राखिदिउँ, सबैलाई राख्ने, डिएक्सलाई छुट्याइदिने बिचरा। ल, यो पनि आयो। ल, कुरा मिल्यो है। अब हामीले के भन्न पायौँ त त्यसो हो भनेदेखि or d log y by dy times dy by dx हुने भयो। ल, अब यतापट्टिको काम गरौँ। यतापट्टिको काम गर्दाखेरि लग एक्स भयो, लग एक्स नै बाँकी रह्यो। अब कुरा आउँछ d cos h x by a को। D cos h x by a भनेको के हुने भयो त? यसमा चाहिँ यो कस्तो फर्ममा छ भन्दाखेरि d cos h 1 by 2 times a भने जस्तो छ है। अब त्यसलाई हामीले के गर्ने चलन छ त? यो भनेको जस्तै टाइम्स एक्सको फर्ममा छ है, वान बाई ए यस्तो छ है। यसलाई हामीले कस्तो पनि देख्न सकियो त? डी कस एच एएक्सको फर्ममा पनि देख्न सकियो, जहाँ चाहिँ ए भनेको के छ? वान बाई ए छ। भनेदेखि हामीले अब फर्मुला के पढिराखेको हो त? त्यसको लागि फर्मुला त छ। हामीले के भनेर पढिराखेको छौँ त? त्यसको फर्मुला भनेको यो is equals to a sine h x by x मात्रै हो खासमा त। अब एक्स एक्स हो, एएक्स हो है, यस्तो हो। तर ए को भ्यालु के छ त? वान बाई ए छ भनेपछि यसलाई हामीले के लेख्न सक्छौँ त? One by a sine h x by a लेख्न सक्यौँ है त। त्यही लेखिदिउँ यतापट्टि, times one by a sine h x by a भयो है त। यो कुरा पनि बुझ्नुभयो होला। अब हामी प्लस बाँकी रहेको कुरा गरौँ। Cos h x by a times d log x by dx भने के हो? वान बाई एक्स हो है त। वान बाई एक्स भयो। अर यतिको भ्यालु कति आउने भयो त? लग वाइ रे भनेपछि one by y times log x plus times one by a sine hx by a plus one by x Cos h x by a हुने भयो है त। यो कुरा पनि निस्किसकेको छ। अब यो वाइलाई क्रस मल्टिप्लाई गरेर अगाडि पुर्याइदिउँ। के आउने भयो त? Dy by dx is equals to वाइको भ्यालु त माथि गयो भने पछाडि y times log x times sine h x by a हुने भयो है त। यो कुरा पनि भइहाल्यो। Plus one by x cos h x by a पनि छँदैछ। यो कुरा पनि आयो। ल, यति नै थियो। अब चाहिँ यसलाई रिफर्म गर्न त पर्यो नि लास्टमा। यो वाइलाई हामीले यहाँनिर वाइको भ्यालु हामीले सुरुमा लेट गरेको थियौँ नि, त्यो कुरा लेखिदिनुहोस्, एन्सर सकिन्छ। यो भनेको के आउने भयो त? वाइको भ्यालु भनेको x cos h h तेरिका x cos h x by a भयो, वान बाई ए त छँदैछ, log x sine h x by a पनि छ, plus one by x times cos h x by a। ल, यो नै हाम्रो के थियो त? सोलुसन थियो है त। केही गाह्रो थिएन, सजिलैसँग क्वेसन सल्भ भइसकेको छ। र अब हामी नेक्स्ट क्वेसन पनि हेरिहालौँ है त। के भन्दैछ त क्वेसनले भन्दाखेरि 2062को क्वेसन रे है, 62 सालको। Find the derivative of log sine h x by a भनेर भन्छ। गाह्रो कुरा केही पनि छैन यसमा पनि। त्यही सुरुमा differentiating both side with respect to भनेर चाहिँ गरिहालौँ है त। Both sides with respect to x गरियो भने पहिला सुरुमा वाइ पनि भनौँ, y is equals to log sine h x by a भयो भनेदेखि हामीले के भन्न पायौँ त? Dy by dx is equals to d log sine h x by a भने जस्तो हुन्छ, तलपट्टि चाहिँ डिएक्स हुन्छ है त। अब हामीले के गरौँ भन्दाखेरि एकछिनको लागि तपाईँले यो भित्रको कुरा जुन छ नि, यति कुरा यसलाई चाहिँ you suppose गर्नुहोस्। यदि यस्तो हो भनेदेखि हाम्रो कुरा के जस्तो भयो त? डियु बाई डिएक्स जस्तो भयो। अब हेर्नुहोस् है, d log u by dx जस्तो भयो। माथिपट्टि यु छ, तलपट्टि एक्स छ, चेन रुल लगाउनु पर्यो। D log u by du times du by dx हुने भयो है त। किनकि तल यहाँ डियु थपिसकेपछि यतापट्टि पनि डियु थप्नुपर्छ र बाँकी रहेको एक्सलाई पनि लेख्नुपर्छ है त। भने पछाडि हाम्रो यहाँनिर के के आउने भयो त? अब d log sine h x by a divided by d sine h x by a भयो है त, times d sine h x by a divided by dx। ल, अब फर्ममा आयो। अब यतिको भ्यालु के हुन्छ त? हामीलाई के थाहा छ भन्दा d log u by dx भनेको वान बाई you हुन्छ सधैँ। भने पछाडि त्यसको भ्यालु पनि आइहाल्यो होला, one by sine h x by a times अब d sine h x by a by डिएक्सको value के हुन्छ त? के हुन्छ यसको भ्याल्यु? एच छ कि छैन? यो भनेको cos h x by a हुन्छ है त। भनेपछि cos h x by a लेखेँ मैले। अनि एक्स बाई ए पछाडि अब यो त एक्स बाई ए छ, एक्स बाई ए भने पछाडि त यो भनेको त one by a times x जस्तो देखियो। यसलाई हामीले अलिकति मिलाएर जेनरल फर्ममा भन्नुपर्दा एएक्स जस्तो देखियो। भनेपछि एएक्सको फर्मुला भइसके पछाडि त बाँकी के रहने भयो? त्यो ए पनि बाँकी रह्यो भनेको वान बाई ए हुने भयो। ल, यो हुने भयो। अब हामीले के गरौँ भन्दा यसलाई अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ, त्यसैले वान बाई एलाई अगाडि ल्याएँ मैले। अनि हेर्नुहोस् त, यो त cos h x by a by sine h x by a जस्तो भयो। भनेपछि यसलाई कट एच एक्स बाई ए पनि लेख्न सक्नुहुन्छ है त। Cut h x by a भनेर हामीले जेनरल फर्ममा लगिसके, के अरे सिम्पलिएस्ट फर्ममा लगिसके पछाडि चाहिँ यति नै हो तपाईँको सोलुसन भनेको। 2 मार्क्समा आउने गर्छ यो जेनरली यस्तो क्वेसनहरू।
केही गाह्रो थिएन, चेन रुल लगाउने मात्रै कुरा थियो। चेन रुल लगाउँदा लगाउँदा यसको एन्सर आइसकेको थियो। र यति गर्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्ने नै छौँ। त्यतिखेरसम्म तपाईँहरूले घरमै बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। केही प्रब्लम आयो भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। आफ्नो प्रब्लमहरू, क्वेरिजहरू राख्न सक्नुहुन्छ। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद,